बिरुवा थोरै रोप्दैनौँ, टार्गेट गरेछ 25 लाख भनेर सबैजनाले साथ दिनुपर्छ। हाम्रा डाँडा पाखामा फलफुल फुलिरहेको फलिरहेको हुनुपर्छ है। कहीँ कतै नेपालको यस्तो भूभाग जहाँ चाहिँ बाँझो होस् भनेर चाहिँ मैले चाहिँ चाहेको छैन, त्यो खालको सन्देश हामीले यहाँबाट दिँदैछौँ धरानबाट। धरान हाम्रो ठाउँ सानो एउटा ठाउँबाट हामीले त्यो सन्देश दिँदैछौँ र यसको अनुकरण र अनुसरण पनि अन्यत्रबाट भइरहेको छ। गर्नुपर्छ हामीले, तपाईँ हामीले गऱ्यो भने हुने हो, गरेन भने केही पनि हुँदैन। जहिले पनि मान्छेले हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ, सकारात्मक सोच विचारका साथ हामी अगाडि बढ्नुपर्छ। हुँदैन, सक्दिनँ, असफल बन्छु, म त लड्छु, फेल हुन्छु होइन, त्यो त सिक्ने प्रक्रिया हो है। हामी पनि तपाईँको जन्मिने बित्तिकै यसरी उभिन सिकेका थियौँ र हामीले उभिनको लागि पनि कति समय लागेको थियो होला, तर हामी उभ्यौँ, हामी अब चाहिँ नै होइन हिँड्यौँ, हामी कुद्ने भयौँ, अब हामी चाहिँ नै बुढो भएर ऊ पनि भइसक्यो। यो तरिकाले चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामी यसरी नै बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको यही खालको चाहिँ नि साथ सहयोग र उत्साहका साथ यो कोका खोलाको अभियान हाम्रो अब सुसम्पन्न हुन हुन आँट्दैछ र यस पछाडि पनि हामी धेरै श्रमहरू गर्नेछौँ, धेरै धेरै हाम्रो चाहिँ कामहरू हुने नै छन्। धरानको विकासका लागि, यो देशको विकासका लागि हामी जुट्नुपर्छ। हामीले चलाएको अभियान अब धरानको आफ्नो एक्लो अभियान रहेन। हिजो मात्रै पनि गणतन्त्र दिवसको दिन भनेर सार्वजनिक बिदा थियो, त्यहाँ गएको थियौँ। खोटाङको एउटा टोलीसम्म पनि आएर उता कटरे भन्ने ठाउँमा सिद्ध्याएर यता म भएको ठाउँमा भेट्न आइपुग्नु भएको छ। खोटाङको मान्छे किन आउनुपर्ने, पाँचथरको मान्छे किन आउनुपर्ने, इटरीबाट किन आउनुपर्ने, दमकबाट किन आउनुपर्ने, पोखरा, काठमाडौँ, देशभरका मान्छे किन यहाँ आउनुपर्ने त काम गर्नु भन्दाखेरि यो हाम्रो एउटा संस्कृतिको विकास भइसकेको छ। त्यो विकास हामी तपाईँ सबै मिलेर गरेको हो। यहाँ एकजना मान्छेले मात्रै गर्यो, हर्क साम्पाङले मात्रै गर्यो, दुई चारजना अरूले मात्रै गरे भन्ने होइन, हामी सबै मिलेर गरेका छौँ। यो चेतना सधैँभरि हामीसँग रहिरहोस्। हामी अन्धकारतिर होइन उज्यालोतिर फर्कन्छौँ, निराशातिर होइन आशातिर फर्कन्छौँ, असम्भावनातिर कुरा गर्दैनौँ, हामी सम्भावनाको कुरा गर्छौँ। असम्भव भन्ने केही पनि हुँदैन, तपाईँ हामी जुटेपछि सबै सम्भव हुन्छ भन्ने कुरा यो कोका खोलाको प्रोजेक्टले देखाएको छ। कसैले पनि सोचेको थिएन त्यसरी पानी यसले ल्याउँछ, यस्तो हुन्छ भनेर, तर हामीले ठान्यौँ, मैले ठाने, हामी सबैले ठान्यौँ, म अगाडि बढेँ, हामी सबै अगाडि बढ्यौँ। अहिले हेर्नुहोस् त है, अचम्म लाग्छ, मान्छेले सिद्धिविधि पत्याउँदैन पनि यो चिज। त्यति चाँडोबाट, त्यति दुःख, त्यति कष्ट सहेर, महिनौ महिना है घाम पानी सहेर हामीले चाहिँ नि यो गरिरहेका छौँ। यो कुनै ठेकदारले गरिदिएको काम होइन है, कुनै ठेकदारले ठेकापट्टा लगाएर टेन्डर पारेर होइन तपाईँको करोडौँ अरबौँ रुपियाँ तपाईँको चाहिँ नि विदेशबाट लिएर गरेको काम होइन यो। तपाईँ हामी जुटेर है एक एक मुठी एक एक पैसा तपाईँ हाम्रो हाते मालोको तपाईँको चाहिँ परिणाम हो यो। तपाईँ हामी सबै मिलेर त्यो गरेका। सबैलाई धन्यवाद दिन चाहन्छु। आजको यो के अरे बिहानको सन्देश सधैँ नै अब एउटा सन्देश दिइन्छ के अरे, एउटा सन्देश मार्फत यहाँ सम्पूर्ण देश विदेशबाट हामीलाई हेरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सन्देशबाट सधैँ सधैँ जुटिरहौँ, उठिरहौँ, यो देशलाई माथि उठाइरहौँ है। यो देश पनि यस्तो देश बनोस् जहाँ चाहिँ विदेशीहरू काम गर्न आउनका लागि लालायत होन् क्या। हामी मात्रै कति जानु हौ अर्काको छैन होइन स्याहार सुसार गर्नु, अर्काको छैन सेनामा, अर्काको छैन फ्याक्ट्रीमा। हाम्रो देशमा आउनका लागि पनि लाइन लागेर भिजामा चाहिँ के अरे एप्लाई गरेको छ अरे नेपाल कामदार आउनलाई भन्ने किसिमको बनाउन देश, त्यो बनाउन सक्दैनौँ हामी? सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ होला नि त। तर हाम्रो मनोबलै गिरेको छ क्या, खोइ किन गिर्यो गिर्यो। नेपालीहरू सक्दैन, गले म त टाढो छ, उकालो रहेछ भनिरहन्छ, कहाँ हुन्छ? कति युवा त अहिले उठेकै छैन होला, उठेको छैन होला। अहिले गयो भने भरे 12 बजी उठ्ने हो। त्यो 12 बजी उठेर कहिले त्यसले मुख धुन्छ होइन? अनि कहिले चाहिँ त्यो चाहिँ श्रमदानमा आउँछ, कहिले चाहिँ देश विकास कार्यमा चाहिँ ऊ जुट्छ त है? काम गर्ने बित्तिकै हामीले दाम चाहिहाल्ने, यो पनि बानी छोडौँ है। एउटा बिरुवा रोप्यो भने त्यो फलेर के हामीले खानु पाए पो भन्छ, जोसुकैले खाओस् न, रोपिदिनु न तपाईँको काम।
होइन। यो किसिमले अब हामी जानुपर्छ र देश विकासमा त्यसरी जुट्नुपर्छ भन्छु म सम्पूर्ण युवाहरूलाई, होइन। धेरै नसुत्नुहोस् भन्छु, धेरै नसुत्नुहोस् भन्छु, उठ्नुपर्छ। तपाईँ उठेपछि देश उठ्छ। सबैलाई हार्दिक नमस्कार, धन्यवाद। कुन बजेट? बजेटमा अब धेरै कुराहरू हाम्रो चाहिँ नि परिपूर्ति हुन्छन्। त्यसमा खानेपानीको प्रोजेक्ट परेन भने हुँदैन भनेर म कराइरहन्थेँ, त्यो पनि परेछ।
बधाई छ सर।
हामी सबैलाई बधाई छ। के अरे नपरेको भए चाहिँ म त्यहाँ तल माननीयहरूलाई चाहिँ छिर्नै नदिने भनेर सोचेको थिएँ। फेरि कस्तो छु भने मैले भनेपछि गर्छु नै है, मैले बोलेपछि सकिने भयो त्यो। अब हुन्छ भनेर बुझ्दा हुन्छ, त्यो फेसबुकमा आउनुपर्छ, तर फेसबुकमा आएको पनि त्यो, तर त्यस्तो हुनु भइराख्नु परेन। उहाँहरू पनि अब रेस्पोन्सिबल हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, होइन, माननीय अर्थमन्त्री, हाम्रो माननीय हाम्रै सांसद तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, त्यहाँका चाहिँ सम्बन्धित खानेपानी मन्त्रालयका सचिव ज्यूहरू, योजना आयोगका उपाध्यक्ष लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीले कराइराखेको कुरालाई सुन्नु हो र हामीले गरिरहेको दुःख देख्नु पनि भयो, होइन। एउटा नगर प्रमुख जस्तो मान्छे, होइन, 4-5 महिना लुगा नधोइकन एउटै लुगा लगाएर एउटा चाहिँ प्रतिबद्धता, एउटा प्रणका साथ खुस्रै खुस्रै काम गरिराखेको थियो। उहाँहरूले पनि देख्नुभयो। उहाँहरूको पनि मनमा लाग्नुपर्छ, मान्छे हो, होइन, मान्छे हो, मान्छेलाई रिस उठ्छ, दुःख लाग्छ, मन दुख्छ भन्ने जस्तो उहाँहरूलाई पनि हाम्रो केही कुराहरू पर्यो होला। र हाम्रो चाहिँ नि यो अब खानेपानीको कोशीको पानीको प्रोजेक्ट चाहिँ बजेटमै आयो। बजेटमा आइसकेको काम अब हुन्छ नै र त्यसको लागि हामी अत्यन्त हर्षित छौँ। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म केही समय धैर्य भएर हामी केही समय, होइन, रहनुपर्छ भन्ने पनि चाहिँ भन्न चाहन्छु। यो कोका खोला यो यस्तोहरू भनेको चाहिँ हाम्रो चाहिँ नि गर्जो टार्नका लागि, होइन, अल्पकालीन तत्काल गर्ने काम मात्रै हो। अब कोका खोलाको पानीले धरानको चाहिँ नि 10 वर्षसम्म जनता के अरे जनसङ्ख्यालाई भेग्छ भन्ने किसिमको हाम्रो तर्क होइन। यो चाहिँ तत्काल हामी, होइन, शौचालय जान पाऊँ, तत्काल हाम्रो भात भान्सामा चाहिँ यसो केही बसाउन पाऊँ भन्ने किसिमको राहत हो क्या। त्यो राहत प्याकेजमा हामी यत्रो दुःख गरिराखेका छौँ। दीर्घकालीन अब खानेपानी आपूर्ति त कोशीबाट मात्रै हुन्छ। कोशीबाट ल्याइसकेपछि चाहिँ स्विमिङ पुलहरू खोल्दा पनि हुन्छ, त्यो त्यति ठुलो उस आउँछ, होइन, उमा आउँछ। तर धरानको समुचित विकास चाहिँ कोशीको पानी ल्याइसकेपछि मात्रै हुन्छ। यहाँ होटेलहरू खुल्छन्, 3 स्टार 5 स्टार होटेलहरू खुल्छन्, होइन। अब होटेल अब 3 स्टार 5 स्टार होटल खोल्न स्विमिङ पुल चाहियो। अब स्विमिङ पुल बनाउनको लागि त अहिलेको स्थितिमा त बन्दैन, एक गाग्री पानी छैन के स्विमिङ पुल, होइन। स्विमिङ पुलको फोटो चाहिँ राख्न सकिन्छ। अब फोटो राखेर होटल खुल्दैन। अब होटेल व्यवसायीहरूले तपाईँको छ यसपालि चाहिँ त्यत्रो किनेनन्, होइन, मलाई थाहा छ। नत्र भने तपाईँको यति धेरै पानी किन्थे, यही घरमा मात्रै पनि यो उतापट्टि देखाइदिनु त, यता हो त्यो घर फेरि यता होला। यो घरमा मात्रै मैले यहाँनिर दुई दुई दिनमा म अब यहाँ चिया खाइ नै रहन्छु। यही चिया पसलले पनि तपाईँको चाहिँ नि हप्तामा 3 चोटि जति किन्थ्यो भने यो घरमा चाहिँ 2 चोटि हप्ताको 3 चोटि जति चाहिँ पानी चढाउँथ्यो क्या। अनि त्यतिखेर मैले यहीँ बसेर थुप्रो भिडियो बनाएँ। यो लाइनमा कहीँ कतै ट्याङ्करमा पानी किनिएन, कहीँ कतै चाहिँ त्यो हाम्रो चाहिँ अब पुरानो वितरण सिस्टममा सानो पाइप लगाएको कारणले, होइन, अब 1 इन्चको पाइप लगेर पहिला 10 घरले खान्थे, पछि त्यही पाइप चाहिँ तपाईँको 100 जनाले बाँडेर खानुपर्ने स्थिति, 100वटा घरमा स्थिति भइसकेपछि चाहिँ त्यो सर्टेज कहीँ कतै भएको छ। वितरणमा हाम्रो अझै समस्या छ र त्यो बाहेककोमा चाहिँ भएन। तर अब कोशीबाट पानी आइसकेपछि चाहिँ धरानमा हिउँद न बर्खा है पानी नै पानी हुन्छ। तर बर्खा मासमा चाहिँ हामी कोशीको पानी तान्दैनौँ, यतैको खान्छौँ, हिउँदमा चाहिँ उताबाट तान्छौँ।
त्यो प्रोजेक्ट चाहिँ फोहोर व्यवस्थापन सहितको प्रोजेक्ट रहेछ नि होइन, सरकारले दिएको चाहिँ?
फोहोर व्यवस्थापन भन्ने चाहिँ छ। फोहोर व्यवस्थापनमा चाहिँ कस्तो छ भन्दाखेरि यो प्रायोरिटी मेरो दुईवटा छ क्या। प्रायोरिटी नम्बर 1 खानेपानी हो, प्रायोरिटी नम्बर 2 चाहिँ ल्यान्डफिल साइट हो। ल्यान्डफिल साइट भनेको चाहिँ फोहोर मैला व्यवस्थापन गर्नु पर्यो। अब व्यवस्थापन गर्नका लागि यसो उ गरेको वनले अस्ति भत्काइदियो होइन, यो खालको व्यवहार वनले नगरेको राम्रो हुन्थ्यो, किनभने फोहोर मैला त व्यवस्थापन गर्नु पर्यो नि त हामीले, होइन र? है, फोहोरको डङ्गरमा बस्ने सुँगुर त होइन, सुँगुरलाई पनि घिन लाग्छ होला हौ धेरै फोहोरमा बस्दा, होइन? हिजो आज त कहाँ त्यस्तो छ नि, होइन? नुहाइदिएको नुहाइदिएकै गर्नुपर्छ सुँगुरलाई, होइन र? त्यस्तो भइसक्यो सुँगुर पनि, है। त्यो हो कि भन्नु न। अब सिसिटिभी क्यामेरा नराखेको फोहोरमा त बस्दिनँ भनेर कुन दिन सुँगुरले आन्दोलन गर्ने दिन आइसक्यो है। त्यस्तो भइसक्यो। अनि सहर चाहिँ तपाईँको चाहिँ फोहोरमा राख्न त मिल्दैन भने त्यो पनि हो क्या, सेकेन्ड प्रायोरिटी त्यो हो। त्यसले गर्दाखेरि त्यो दुइटै कुरालाई सम्बोधन भएर आएको छ। म त अत्यन्त खुसी छु अहिले जुन केन्द्र सरकारको बजेट जुन विनियोजन छ त्यसप्रति मलाई।
Thank you sir, thank you. पक्कै पनि दर्शक महानुभावहरू, हिजो अर्थमन्त्री प्रकाश शरण महतज्यूले सङ्घीय संसदमा बजेट पेस गर्नुभएको थियो र त्यो बजेटमा धरानको खानेपानी आयोजनालाई पनि सम्बोधन हुने गरी चाहिँ बजेट आएको छ र त्यो भनेको कोशीको प्रोजेक्ट पनि हो र सँगसँगै फोहोर मैला व्यवस्थापनको पनि समेटिएको छ दर्शक महानुभावहरू।
सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ ठाउँमा जाने व्यक्तिहरूको म वाचन नाम गरिरहेको छु। हाम्रो धरान 15 स्यामचोक गुम्बाबाट सहयोग आएको छ 12,420। उहाँले अघि रसिद चाहिँ लिएर गइसक्नु भएको छ होला। अनि यसै गरी आसामबाट वृद्ध आमा 80 वर्ष नागेका वृद्ध आमा आसामबाट उहाँ आउनु भएको छ। उहाँको नाम हो जगमाया श्रेष्ठ। उहाँले दिनुभएको छ 10,000। जोरदार ताली दिनुहोस् न एकचोटि। र आमा यता आइदिनुहोस् ल, अलिक नजिक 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 ल्याउन यता हजुर हजुर। र उहाँ आमा तपाईँको पनि केही दुई शब्द बोल्नुहुन्छ कि? ल बोलिदिनुहोस् यहाँबाट।
अब हामीहरू यसो आसामदेखि आएर कोही सहयोग गरौँ भनेर पानीको लागि व्यवस्था गर्नु लाग्नु भएको रहेछ, अनि अलिक सहयोग दिन आएको।
धन्यवाद आमा तपाईँलाई। कोका जस्तो पवित्र खोलाको पानीमा हाम्रो यो जगमाया श्रेष्ठज्यूले 10,000 गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित तथा देश विदेशबाट हेर्दै रहने, हाम्रो युट्युबमा हेर्दै गर्ने, लाइभ हेर्दै गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी यो अलिकति भूगोलको कारणले गर्दाखेरि, जमिनको कारणले गर्दाखेरि, ठाउँको कारणले गर्दाखेरि यो ठाउँ कस्तो रहेछ भनेर मैले अनुसन्धान गर्दा यो पहिले पृथ्वीको चाइनाको प्लेट र इन्डियाको प्लेट एक समयमा 1 करोड वर्षभन्दा अगाडि यो चाहिँ यसरी जोडिँदाखेरि चाहिँ फुत्केर उठेको यो हिमाल हो। यही हिमालमा त्यसरी जोडिँदाखेरि चाहिँ त्यो पहिलेको त्यो अब ज्वालामुखीहरू सुक्दै गए, त्यो भित्रको ज्वालामुखीहरू तातिएको सुक्दै जाँदाखेरि तपाईँले देख्नु भएको छ होला सागरमा पानी पुऱ्याउँदाखेरि कसरी खाल्टाङ खुल्टुङ हुन्छ। हो त्यस्तै खाल्टाङ खुल्टुङ हुँदा अति विश्वमा सबैभन्दा साह्रो खाल्टा खुल्टी भएको मैले प्रमाणित गरेँ। यस पछाडिको प्रमाणित चाहिँ एउटा साउथ अफ्रिकाको लाइनमा छ, तर त्यो चाहिँ हाइटमा छैन। र विश्वमा सबैभन्दा अग्लो र अप्ठ्यारो खोप्चा खोप्ची कच्याक कुचुक यस्तै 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 भएको ठाउँ हुनाले हाम्रो जुन नापेको र गरेको काम सँगसँगै बुझ्न नसकेको हो।